वर्षको बच्चा जसरी रोइरहेछ र गेडा च्यापे खसी चाहिँ रोइरहेछ।
किनकि तँ नेपालको सबभन्दा ठुलो रोस्टरलाई रोस्ट गर्दैछस् क्या, होइन?
मापागा।
घाँटीमा अटोट्युन फिक्स गरेको बोका जस्तै छ।
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो
बिकी roster, यो चुतियाको बारेमा त तपाईँहरूलाई भनिराख्नु न।
Please check out my rap सक्दिनस् भाइ मै। आम्माको छोरी, यो त मान्छे कस्तो रिसाएको मा चिकन, यो चुतिया दिन्छ त सिधै।
बिकी roster,
Damn, son.
Damn son, school G baby skull.
यो चुतियाको बारेमा त तपाईँहरूलाई भनिराख्नु नपर्ला। मैले एउटा भिडियो बनाएको थिएँ यसमाथि र त्यो भिडियोलाई रिप्लाई गर्दै म माथि रोस्ट बनाएछ बिकीले लाइभमा प्लस भिडियोमा।
स्कल।
बाई the way, भिडियोमा स्क्रिप्ट लेख्छ रे यसले, तर खै लाइभमा र भिडियोमा केही फरक भेटिनँ मैले, किनकि दुइटै ठाउँमा एउटा 29 वर्षको
यसको त म चाहिँ मेरो भन्दा लामो कत्रो भुत्ला हो यो मजी हो, कत्रो बाक्लो हो यो त मायाको छोरी।
स्क्रिप्ट लेख्छ रे यसले, तर खै लाइभमा र भिडियोमा केही फरक भेटिनँ मैले, किनकि दुइटै ठाउँमा एउटा 29 वर्षको भर्जिन 14 वर्षको बच्चा जसरी रोइरहेछ र गेडा च्यापे खसी चाहिँ रोइरहेछ।
किनकि तँ नेपालको सबभन्दा ठुलो रोस्टरलाई रोस्ट गर्दैछस् क्या, होइन?
मापागा।
I have a crown, invisible crown.
I don't think so. No, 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 no.
Invisible for lifetime, visible only inside his asshole.
I don't think so. No, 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 no.
Self aware, self aware big Vicky lobster.
It's never, ever, ever, ever.
जोक्सलाई seriously लिइरहेको छ यो मान्छेले। चुतिया होस् त, आफूमाथि परेको क्रिटिसिजमलाई कसरी ह्यान्डल गर्ने त्यति पनि थाहा छैन त मुजीलाई, भुत्राको रोस्टर हो त। बाई the way, यदि बिकीको अडियन्सलाई क्रिटिसिजम भनेको थाहा छैन भने क्रिटिसिजम भनेको फिडब्याक हो जसले तपाईँलाई बढ्न मद्दत गर्छ, अनि यसलाई रेस्पेक्टली दिनु र लिनुपर्छ।
Do you suffer from a lack of a father figure?
त्यो एक वर्ष अगाडि रेस्पेक्टली दिनु र लिनुपर्छ।
के रे?
Do you suffer from a lack of a
पुग्यो भाइ, जाऊ औ अडियन्सलाई नि सम्झाउ यो बारे।
father figure?
त्यो एक वर्ष अगाडिको म माथिको भिडियो कुनै एङ्गलबाट पनि ट्रुथ थिएन भाइ।
डिस्क्लेमर।
र यो भिडियो अलि बढी ब्रुटल हुनेवाला छ बिकीको लागि, किनकि बिकी त गुवाच हो।
नेपालको सबभन्दा ठुलो रोस्टरलाई रोस्ट गर्दैछस् क्या, होइन?
त्यो क्यारीमिनाटी हो, एसियाको नम्बर 1 युट्युबर। त्यसलाई मैले मात्रै होइन, त्यसलाई कसैले पनि कपी गर्न
बिकी रोस्टरले आफै एडमिट गर्छ कि ऊ क्यारीमिनाटी जस्तो बन्न सक्दैन। त्यसो भए छोड्दैन त युट्युब, एफर्ट किन लगाइरहेछस्? किनकि यो भिडियोमा तेरो बोल्ने पारा अझै पनि
दिएको छ त भाइ, दिएको छ त, दिएको छ त है, आइयाको दिएको छ, दिएको छ होइन, ठिक छ, यतिको रोस्ट त चाहियो त।
सक्दैन। त्यसो भए छोड्दैन त युट्युब, एफर्ट किन लगाइरहेछस्? किनकि यो भिडियोमा तेरो बोल्ने पारा अझै पनि घाँटीमा अटोट्युन फिक्स गरेको बोका जस्तै छ।
हो।
Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
पक चुतिए, यसको पुर्रवाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेलाउना जस्तो सुनिन्छ। हुन त अडियन्स पनि बच्चा नै हो।
आइया मायाको छोरी। Welcome back हजुरलाई मेरो जेभेन लाइभमा। हजुरलाई चाहिँ मैले बच्चा जसरी झुलाउन खोजेको मेरो लाइभ हेरिदिनुहोस् न भनेर।
तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
र मैले आफ्नो जब युट्युबमा जर्नी सुरु गरेँ त्यतिखेरै भनिदिएको थिएँ, म क्यारीमिनाटीबाट अलिकति इन्सपायर भएर मैले यो कन्टेन्ट
अलिकति ए रहन, यसले किन के लेखायो?
सुरु गरेँ त्यतिखेरै भनिदिएको
म चाहिँ अलिक पढ्ने गरी त मैले हाल्नुपर्छ कि त लामो पज गरी गरी पढ्नु परिरहेछ लामो।
थिएँ, म क्यारीमिनाटीबाट अलिकति इन्सपायर भएर मैले
अलिकति रे फेरि फन्नी हान्यो बिक्कीले रे। अब म चाहिँ भयो त।
यो कन्टेन्ट नेपालमा ट्राई गरेँ र मैले आफ्नो क्युएनए भिडियो होस् या आफ्नो लाइभ स्ट्रिम होस्, मैले सधैँ क्रेडिट सधैँ दिइरहेकै हुन्छु क्यारीमिनाटी।
कहिले दिएको छस् बिकी? एउटा पुरानो भिडियोको क्लिप देखा त भाइ, चुतिया बनाउनु खोज्छ साले। पहिला थियो होला तेरो अडियन्स नेगेटिभ 18, अहिले नेगेटिभ 18 तेरो च्यानलमा कोही छ भने त्यो होस् त।
Do you suffer from a lack of a
This how a 14-year-old's mind looks like.
father figure? Do you have clinical depression? Have you ever accidentally
उसको च्यानलमा आफैले दुई दुईवटा कपिराइट स्ट्राइक खाएर भिडियो बनाउन पाएन भन्दै थियो, त्यसैले आएर अरूलाई कपीको एलिगेसन लगाइरहेको छ।
Watch time.
सही रिसर्च गरेर आइज मुजी पाखे, नत्र भिडियो बनाउनु अगाडि मलाई कल गर एकचोटि। यो मुजी पाखेलाई भनिरहनु नपर्ला, युट्युबमा दुई तरिकाको स्ट्राइक हुन्छ, एउटा हुन्छ कम्युनिटी गाइडलाइन्स, अर्को हुन्छ कपिराइट स्ट्राइक। मेरो च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो बेटिङ साइट प्रमोट गरेर, त्यो गर्नु एकदम गलत थियो।
अनि गरिरहेछ त यो बेटिङ वे कसरी गरिरहेछ त यार? 1xBetमा हजुरहरूले हाल्नुहोस् भन्छ, अनि बिच त डिस्क्रिप्सनमा हालिरहेको हुन्छ, त्यो मुजी कमेन्टमा हालिरहेको हुन्छ लिङ्क bit.ly भनेर मुजी त्यो, त्यसपछि त्यो थिचेपछि 1xBet खोलिन्छ। त्यो चाहिँ के हो त त्यसो भए? मुजी के हो त्यसो भए चाहिँ यो ल्याम हो? केटाहरू।
तिमीलाई थाहा छ अरूले धेरै कपडा लगाएपछि मैला हुन्छ नि, फोहोर हुन्छ नि, तर रतन कार्कीकोमा खिया लाग्छ। अरूले कपडा मैला भएपछि साबुनले सरफले धुन्छन् नि, तर रतन कार्कीको यो ज्याकेट तेजाबले धुन पर्छ।
ओ साधना हाँसिदिनु त। लु हेर भाइ, यो भिडियोमा नि सेम नै ज्याकेट छ। मान्छेको एपिरियन्सले कन्टेन्ट म्याटर गर्दैन कि भाइ। त्यस्तो हुने भएको भए त तेरो च्यानल एक्जिस्ट नै गर्थेन। साधन दाइ फेरि हाँसिदिनु पर्यो।
यो लामा हाँसेर है, मलाई नि हाँसो मनपर्छ यार। तर साजन दाजुको खालको अर्कै बुढो हाँसो छ के, बुढो क्या बुझेनौ? कस्तो निस्किन्छ यार बुढाको हाँसो चाहिँ, हाँसोले चल्छ है। तर
हाँसिदिनु पर्यो।
हाँसो चाहिँ हेर्दा हाँसो सुनेर मजा आउने के मामपाका।
यहाँ भएको सबै चिज ट्रेन्डिङ टपिकमा मात्र छ। एन्ड बिकी दाई भन्नुहुन्छ,
पहिलो कुरो त म तँ जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ, तर म सेम अझै होइन भाइ।
सेम चाहिँ होइन, हुनु पनि छैन।
र त दिनदिनै भिडियो हाल्छस् र म महिनाको एउटा या दुईटा भिडियो हाल्छु।
पहिला हाल्थिस् भाइ हप्ताको दुई तिनवटा भिडियो, झुट नबोल न मुजी। र तैँले भ्लग पनि ट्राई गरे हो, त्यही सिजी गएको होला।
तेरो लागि युट्युब पैसा कमाउने ठाउँ होला, तेरो लागि युट्युब फेम कमाउने ठाउँ होला, तेरो लागि युट्युब भ्युज कमाउने ठाउँ होला, तर मेरो लागि युट्युब इन्सपिरेसन र डेडिकेसन हो भाइ।
The real goat of Nepali YouTube.
तँ तैँले जति 600वटा भिडियो हालेको भए म अहिलेसम्म कहाँ पुगिसक्थेँ होला लौडे? किनकि म जति चाहन्छु कन्टेन्ट बेटर गराम भन्छु कि क्वान्टिटी धेरै गराम भन्दिनँ।
तैँले कन्टेन्ट चेन्ज गरेको भए के हुन्थ्यो होला म भन्न सक्दिनँ, तर तैँले सेम प्याटर्नको भिडियो 600वटा अपलोड गरिस् भने तेरो सब्सक्राइबर माइनसमा जान्छ पाके। अनि कन्टेन्ट बेटर त्यसको भ्युजले डिफाइन गर्दैन होला नि त। त्यसो भए तैँले साधन दाईमाथिको रियाक्सन, सिजीको भ्लग किन हटाइस् त? क्वान्टिटी मेन्टेन गर्नलाई।
तैँले पनि हप्तामा 7वटा भिडियो हाल्नको सट्टो हप्तामा एउटा भिडियो हाल, तेरो पनि भिडियो राम्रो हुन्छ भाइ।
मेरो त हुन्छ मलाई थाहा छ, तर तैँले महिनामा एउटा हाले पनि त गु थिस् गु होस् गु नै रहन्छस्। आओ अब यसलाई हल्का रोस्ट हानौँ।
ल बल्ल ए अहिले यसमा चाहिँ मलाई के मन पर्यो भने अहिले चाहिँ यसमा एडिट धेरै छ जस्तो लाग्यो। यसमा एडिट गीत बजिरहेछ, ड्रम बजिरहेछ, झिङ्गा झिङ्गा हिँडिरहेछ, अलि यसमा इफोर्ट चाहिँ मलाई मन परेको छ साथीहरू। तर पनि इफोर्ट चाहिँ ठिकै छ, एडिट नै हानेको छ फेरि, त्यही एडिट चाहिँ राम्रो छ फेरि होइन।
माचिक्ने अब सुन कान खोलेर।
अब त माया पनि साथी पनि। के हजुरहरूलाई थाहा छ नेपाली नेटवर्किङ र डेटिङ
मा तलको तलको एप मुजी प्रमोसनमा दर्छु।
एप मेरो भन्दा अगाडि त पुग्न सक्नुहुन्न, जोडाउने काम भएको छ भने ग्लोबल च्याट गर्नु होला।
ए मुजी कत्रो प्रमोसन हो यो,
विकी दाईको अनुसार कसैले समाजमा विकृति फैलाइरहेको छ भने
प्रमोसनले 1 मिनट हान्दैछ यार मुजी। हो त यार, हो त नि मादरचोद।
र 7 गुणा बुद्धि कम भएको विकी दाईको अनुसार कसैले समाजमा विकृति फैलाइरहेको छ भने त्यसलाई छक्का हिचडा एन्ड what not भन्न सक्छौ, सिम्पल एज that.
जुन किसिमको हरकत थियो नि निकिसाको त्यतिखेर, जुन किसिमको त्यसको भिडियोहरू बाहिर निक्लिरहेको थियो नि, जुन एकदम आपत्तिजनक थियो, जुन मैले यो अहिले यहाँ भिडियोमा देखाउन पनि सक्दिनँ, त्यस्तो त्यस्तो भिडियोहरू थियो। हो त्यो गाली डिजर्भ गर्थ्यो, त्यही भएर त्यसलाई त्यो गाली गरेँ हो मैले।
बिकी यसो सोच्दा लाग्छ तँमा आइरोनी छैन, आइरोनी भित्र चाहिँ तँ। बिकी आइरोनी भनेको कुनै केटीको नाम होइन, not that तैँले कुनै पाइरहेछस्। तेरो भिडियो हेर्दा लाग्छ कि समाजको सबैभन्दा ठुलो विकृति
पवन बानी के भन्छ मुजी, रतन कार्की के हो अरे?
तै नै होस्। केटा हो करप्सन छोड, पहिला बिकीको च्यानल हटाम अनि बन्छ नेपाल ग्रेट। बिकीको च्यानल इक्जाम्पल हो कि किन मान्छेहरूले कन्ट्रासेप्टिभ बारे अवेर हुनुपर्छ। मैले भिडियो हाल्न ढिलो गरेँ होला, I know मैले भिडियो हाल्न 1.5 वर्ष ढिलो गरेँ होला, बट बिकी यसमा मेरो के गल्ती छ कि तेरो च्यानलको भिडियो एउटा टाइममा 5 सेकेन्डभन्दा बढी हेर्नै सकिन्न? बट मलाई ढिलो भए पनि तँलाई चाहिँ ढिलो भएको छैन है च्यानल
यसको अनुहार अलिक कस्तो गिदी भयो क्या यो,
बन्द गर्न। यो झाँटुले भन्दै थियो कि आफ्नो कन्टेन्टमा चेन्जेसहरू
किन हेरेर हामीले तर खासमा चाहिँ भइरहेछ क्या फेरि बुझ्न। नेपाली डेटिङ एप रे हो त्यो, द्याट खिच्चा एप हो त्यो।
लिएर आएको छ, बट
मेरो साथीहरू कहाँ साथी भेट्यो, हामी साथी चाहिएको होइन, मलाई बुढी चाहिरहेछ अहिले। अनि
एभ्री वान नोज कि भिडियोमा चेन्जेस भएको ब्याकग्राउन्ड मात्र हो। अनि बिकी तैँले मैले जस्तो 600वटा भिडियोज हालेको भए पनि त यहीँ हुन्थिस्, किनभने तेरो च्यानल उडाइदिइसक्थ्यो युट्युबले। बिग ब्याङ थ्योरी भन्दा ठुलो खुलासा त बिकीको म्यानेजर छ भनेर थाहा पाउनु हो। म्यानेजर होइन हो दाजु, साइकाट्रिक भन्छ त्यसलाई। म्यानेजरले नभनेको भए नि के नै पो गर्थिस् र हो तैँले पर्यो। त्यही नै रोस्टिङको रोस्ट हो।
बेला पनि अनुहारमै थाहा छ यो दुइटै कुरा कहिले हुन्छ। बिकी रोस्टरको भिडियोबाट मिम हटाइदिने हो भने बिकी रोस्टरको भिडियोमा हुने भनेको गाली मात्र हो। ब्रो त युट्युब छोड, मिम पेज खोल्न अनि त्यसमा प्राइभेट एकाउन्ट राखेर आफ्नै लागि मात्र पोस्ट गर्दै बस, किनभने तेरो मिम टेम्प्लेटको एब्युजलाई हेर्ने इच्छा कसैको छैन। त इन्डियनहरूप्रति रेसिस्ट डाइलग पास गर्छस् अनि पछि भ्यू चाहेपछि त्यही इन्डियन गीत त्यही इन्डियन मिमहरूमाथि नै भिडियो बनाउँछस्। बिकी त कतिसम्म हिपोक्राइट हुन सक्छस्? 5 सेकेन्ड।
यो अलिअलि मिलेको हो अनेस्टली भने हौ जेबेन रो ब्रो, रोएर भ्युज कमाउँछ यो रतन खाँचले हो र। अब होइन मैले बुझेँ त, अब त्यो कट्टु सट्टु सुँगेर नै भ्युज आउँदो रहेछ होइन, आउँछ त। अब भ्युज आउने भनेको यस्तो हो क्या, हेरिदिन्छ नि त मैले त्यो डिफ्रेन्ट कसैले गर्छ त कट्टु सट्टु मुखमा हालेर, मैले के गरेको होला कट्टु मुखमा हालेर भने के सुँगेको होला, कसको कट्टु सुँगो होला भन्ने हुन्छ नि त। अब भ्युवर्सहरूले नेपालीहरू त त्यस्तै छ, बुझ्दैनौ? मैले यहाँ पिङ्क कट्टु हातमा बोकेर मैले कसको कट्टु बोकेँ मैले जेबेनले आज आएर भनेर तिमीहरूले हेर्दैनौ त, अफकोर्स त्यही त हो नि कुरा यार, बुझ्यौ नि भन्नु खोजेको भ्युज आउनलाई अब त्यही त हो त।
दिए जहाँ मिनिङ खोजेर आइज। बिकी रोस्टर तेरो भाषामा तँलाई डिफाइन गर्नु पर्दा पोइन्टलेस, डिकलेस, फेमलेस। बिकीको भिडियोमाथि मैले कमेन्ट पनि गरेको थिएँ
नाक तानिदेऊ, नाक कसरी तान्ने यार, मा सिगन झर्ला भन्ने कुरा हो क्या तान्यो भने। ठिकै छ, अहिले नतानौँ होला, अहिले हेरौँ होला है भिडियो।
जसमा बिकीको कमेन्टमा भन्दा बढी लाइक मेरोमा थियो।
म सोचिरहेको छु क्या, ट्याक्कै सोच्दै क्या कसरी तान्ने नाक, सिधै थियो जेक पल जस्तो हो, सिधै क्यापमा चाहिँ ल्याम्मै यस्तो उठाइदिने भेटेको बेला।
And that's the ratio of your audience जसलाई रोस्ट भनेको थाहा छ। बिकी त लाइभमा यसरी रोएको थिइस् नि, मभन्दा 7-8 वर्ष जेठो भर्जिन होस् त। तँलाई यो केटाकेटीको बेहोरा
7-8 वर्ष जेठो भर्जिन होस् त।
के त लाइभमा यसरी रोएको थिइस् नि, मभन्दा 7-8 वर्ष जेठो भर्जिन होस् त। तँलाई यो केटाकेटीको बेहोरा सुहाउँदैन, सुध्रिनु मुजी। हल्का मेहनत गरेछस् भिडियोमा, त्यो ठिक हो। म तँलाई यहाँ हेट गर्न आएको होइन कि भाइ, र त्यही भएर त्यस्तो केही बोल्दै छैन। इन्टरनेटको क्यारेक्टर नै तेरो रियल क्यारेक्टर रहेछ, त्यस्तै लाग्यो मलाई। अब यो भिडियोमा रिप्लाई हान अनि हेर्छु म। रोस्टर त होइन, रोस्टर हो अब म। त्यसपछि रिप्लाई
ए ओए भयो, म भ्लगरबाट रोस्टर पुगेँ हो। अब भ्लगमा भ्युज पचाएन भनेपछि के हो, भ्लग हेर्न छोड्यो अब के हो, अब रोस्ट हान्दै बस्ने हो? मैले बुझ्नै सकिनँ अब के, अब भ्युज आउन छोड्यो के हो त? एकछिन च्यानल हेरौँ न एकछिन, लास्ट सिधै सिधै अब 20 सेकेन्ड
गर्ने लायकको तेरो भिडियो लाग्यो भने बिकी रोस्टर the end. मेरो मेन स्क्रिप्ट अझै बाँकी नै छ भाइ। अब यो भिडियोमा पनि मलाई कपीको एलिगेसन लगाउने होला, के छ छोराछोरी हो। क्रिटिसिजमको मिनिङ पनि बुझाइदिएको छु भिडियोमा, बुझ्यो होला नि होइन?
हो कि क्या हो मा? हो रहेछ, हो रहेछ, किनभने एभ्री डे भ्लग हाल्ने मान्छे 6 दिन अगाडिको भिडियो यो भिटेन फाइ लास्ट यस्तो भन्नुहुन्छ भनेर सोचेको थिएन, ब्रुटल मिट विथ ऱ्याप। त्योभन्दा अब त्यसपछि फेरि 2 विक्स अगो स्वप्ना सुमन दाई किन टोकियो एयरपोर्टमा, एक हप्तापछि आएको छ बिक्की रोस्टर the PDF.